जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, हजुरहरू वैशाख मास माहात्म्य कथा श्रवण गर्दै हुनुहुन्छ। आज हामी आजको नयाँ भाग 14 मा उपस्थित भएका छौँ। आज 14 अध्यायभित्रका दिव्य पावन कथालाई हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। यहाँ जस्तो कथा छ जस्ताको तस्तै हजुरहरू समक्षमा वाचन गरेर हामीले राखिरहेका छौँ र केही बुझाउने कुराहरूमा केही दृष्टान्तहरू राखेर बुझाउने प्रयास पनि गरिरहेका छौँ। भक्तवत्सल भगवानको जय। त भक्तवृन्द, आउनुहोस् सर्वप्रथम ध्यान गरौँ अनि हामी कथामा अगाडि बढ्नेछौँ। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। वैशाख मास महात्म्यको जय। भक्तजनहरू, हिजो त्रयोदश यानि कि 13औं अध्यायमा हामीले कस्तो मार्मिक र ज्ञानवर्धक कथा सुन्यौँ भने यमराजको राजधानीमा र त्यहाँ जब यमराज उपस्थित भएका थिए, कहाँ? सत्यलोक ब्रह्माजीको शरणमा गएका थिए। त्यहाँ रुवावासी चल्यो भक्तवृन्द, बुझ्नुहोला। अब ब्रह्माजीले लिएर कहाँ जानुभएको छ? भगवान श्रीहरि विष्णु कहाँ। भगवान विष्णुले कसरी यमराजलाई सम्झाउनु भयो त्यो पनि बुझ्नुभयो। र वैशाख महिनामा दान पुण्य गर्दा यमराजलाई अर्घ्य नदिए सम्पूर्ण पुण्य नाश हुन्छ भन्ने महत्त्वपूर्ण नियम पनि हजुरहरूले सुन्नुभयो। हामीले यो कुरा पनि सिक्यौँ। तर आजको चतुर्दश चौधौँ अध्यायमा त झन् रोमाञ्चक र विचारणीय प्रसङ्ग छ। आज हामी सुन्नेछौँ वैशाख महिनामा हामीले जतिसुकै धर्म र दान गरे पनि, दिनभरि पूजा पाठमा लागे पनि यदि एउटा सानो गल्ती गर्यौँ भने हामीले पिशाच भूत भएर जन्मनु पर्ने पनि हुन सक्छ। त्यो त हामीले गरेको गल्तीको फल पाउने हो नि त, हामीले बुझ्नुहोला। हुन त हामीलाई वैशाख महिनाको धर्मले तार्ने हो, तर जानी जानी गल्ती त गर्न भएन नि, अन्जानमा त हुन सक्छ। त त्यो गल्ती के हो त? आजको कथाले हामीलाई सिकाउनेछ कि भगवानको कथा सुन्नु र सुनाउनुको महिमा कति विशाल छ। र कथालाई वास्ता गरिएन भने केवल कर्मकाण्ड पूजापाठमा मात्रै रुमलिँदा कस्तो भयानक दुर्गति भोग्नुपर्छ। यदि कथा चाहिँ म सुन्दिनँ, मलाई किन सुन्न पर्यो र कथा भन्छौँ अनि माला चाहिँ जप गरिरहन्छौँ, कर्मकाण्ड पूजापाठ चाहिँ गरिरहन्छौँ, म कथा सुन्दिनँ भन्यो भने कस्तो दुर्गति हुन्छ भन्ने कुरा अब आज यहाँ बुझ्नुहुनेछ। आउनुहोस्, ज्ञान र भक्तिको यो अद्भुत रहस्य खुल्ने पावनभन्दा पनि पावन कथा श्रवण गर्नुहोला, एक चित्तले श्रवण गर्नुहोला भक्तजन। ऋषि श्रुतदेवले राजा मैथिललाई वैशाख महिनाको कथा श्रवणको महिमा बताउँदै भन्नुहुन्छ, यः प्रातः स्नाति वैशाखे मेष संस्थे दिवाकरे मधुसूदनमभ्यर्च्य कथां श्रुत्वा हरेरिमा स तु पाप विनिर्मुक्तो याति विष्णु परम पदम। श्रुतदेवजी भन्नुहुन्छ, हे राजन, मेष राशिमा सूर्य रहँदा अथवा वैशाख महिनामा जो व्यक्तिले प्रातः स्नान गर्दछ भने मधुसूदन भगवानको पूजा गर्दछ र श्रद्धापूर्वक भगवान श्रीहरिको यो वैशाख मास सम्बन्धी कथा सुन्दछन् कोही पनि भगवानका भक्तले भने ती व्यक्ति पापबाट मुक्त हुन्छन्। पापबाट मुक्त मात्रै हुन्छन्, त्यति मात्रै हो त होइन, के विष्णु भगवानको परमपद वैकुण्ठमा उनीहरू जान पाउँछन्। भक्तवत्सल भगवानको जय। तर सावधान रहनुपर्ने कुरा छ, यदि कसैले भगवानको कथा भइरहेको छ, अब कसैले भने भगवानको कथा भइरहेको छ सुन्नुपर्छ हो भनेर भने, तर त्यसलाई व्यवस्था गरियो भने के हुन्छ त? म सुन्दिनँ यो कथा, भन्यो भने के हुन्छ अरे त भन्दा वाच्यमानं कथां हित्वा, यहाँ श्रुतदेवजी भन्नुहुन्छ, नारदजी पनि अम्बरीश राजालाई यही सम्झाउनुहुन्छ, योन्यां सेवेत मूढधि रौरवं नरकं प्राप्य पैशाचिं योनिमाप्नुयात्। कथालाई छोडेर कोही पनि व्यक्ति अरूतिरै मात्रै लाग्छन् भने ती मूर्ख अरे, बुझ्नु। बरु अरू केही पनि गर्न सकेनन्, भगवानका गुणानुवाद मात्रै सुनिरहन्छन् भने मन्त्र जप गर्न पनि कथा श्रवण गर्दै गएपछि आइहाल्छ। त्यसरी पनि व्यक्तिहरू मुक्ति हुन सक्छन्। तर भगवानको कथालाई चाहिँ सुन्दैनन् भने व्यक्तिहरू रौरव नाम गरेको नरकमा जानुपर्छ। पूजापाठ बहुत गरेको छ, यज्ञ यज्ञ आदि धेरै गरेको छ, तर कथा त्याग गरेको छ भने ऊ नरकमा जानुपर्छ। यसरी भन्न खोजियो, मृत्यु पछाडि नरकलाई प्राप्त गर्दछन् व्यक्तिहरूले। त्यसैले कथा कहिले नछोड्नु अरे। त्यही भएर त मैले हजुरहरूलाई शास्त्रको कुरो बताउने हो भक्तवृन्द। यहाँ त विभिन्न गुरु पछिका कुराहरू पनि हुन्छन् भनेर हजुरहरू नै सुनाउनुहुन्छ है। अब हामीले त यहाँ भएको कुरा बताउने हो, यहीँ भनियो रौरवम नरकम प्राप्य। मैले गोजीबाट निकालेर भनेको होइन भक्तवृन्द, हजुरहरू आफै पढ्नुहोला, आफै हेर्नुहोला भक्तवृन्द, श्री स्कन्द पुराण अन्तर्गत बुझ्नु। यो कुनै सामान्य कथा होइन भगवानको कथा भनेको भक्तजनहरू। भनिएको छ यो त पापघ्नं पावनं धर्म सद्यो हृदयं पुरातन, अर्थात् पापलाई तत्काल नष्ट गर्ने पवित्र र हृदयलाई शुद्ध बनाउने पुरातन इतिहास हो, कथा हो। पहिलेको समयमा गोदावरी नदीको तीरमा कल्याणकारी ब्रह्मेश्वर नामको क्षेत्र थियो। त्यो क्षेत्रमा महर्षि दुर्वासाका दुईजना शिष्य बस्दथे। दुवैजना परमहंस थिए। बुझ्नुहोस् है भक्तवृन्द, कथा के थिए? दुवैजना परमहंस, एकमात्र ब्रह्ममा निष्ठा राख्ने थिए, उपनिषद विद्यामा तल्लीन र कुनै प्रकारको पनि सांसारिक अपेक्षा नराख्ने थिए। उनीहरू भिक्षा मागेको मात्र नखान्थे, यस्तो थिए। उनीहरू गुफामा निवास गर्थे। ती दुईको नाम थियो, एउटाको सत्यनिष्ठ र अर्कोको तपोनिष्ठ। उनीहरू तिनै लोकमा प्रसिद्ध थिए भक्तवृन्द, विद्वान थिए, वेद उपनिषद सबै जानेका थिए। अब यी दुई शिष्यमध्ये सत्यनिष्ठको दिनचर्या कस्तो थियो त सुन्नुहोस्। तयोर्मध्ये सत्यनिष्ठ सदा विष्णु कथा परः। बुझ्नु है, एकदम बुझ्ने कुरा छ, कथाको महत्त्व कति छ भन्ने कुरा। त्यही भएर हामीले घोक्रो सुकाइन्जेल कथा सुन्नु न, कथा सुन्नु न, हामीले हजुरहरूकै कल्याणका लागि भने जस्तो लाग्छ भक्तवृन्द। अब हजुरहरू के ठान्नुहुन्छ, के सोच्नुहुन्छ त्यो त भगवान जाने प्रभु, हामी के जान्दछौँ र। हामी त यहाँ भएको कुरालाई उजागर गर्ने हो। भगवानका यी देववाणीलाई आफ्नो भाषामा परिवर्तन गरेर हजुरहरूलाई सम्झाउने प्रयास गर्ने हो। हामीमा के सामर्थ्य छ होला र? भगवानको कृपा आशीर्वाद भयो भने त्यो सामर्थ्य हामीलाई मिल्छ। हामी अहङ्कारी चाहिँ बन्न हुँदैन, घमण्डी बन्न हुँदैन। भगवानले त यता देखिराख्नु भएको हुन्छ, तपाईँभित्र कस्तो भाव चलिराखेको छ त्यो भगवानले देखिराख्नु भएको हुन्छ। बुझ्नु। तयोर्मध्ये सत्यनिष्ठः सदा विष्णु कथा परः। ती दुई मध्ये सत्यनिष्ठ कस्ता थिए? सधैँ भगवान श्रीहरि विष्णुको कथामा तत्पर रहन्थे, सधैँ भगवानका कथा मात्रै सुन्न रुचाउँथे, भन्न पनि रुचाउँथे। बुझ्नु, किन? ब्राह्मण पढेका थिए। हेर्नु भक्तवृन्द, यहाँ भन्नुहुन्छ, हे राजन, यदि कोही श्रोता नभएमा, बुझ्नु है, कोही पनि श्रोता भएनन् सुन्ने वा कथा भन्ने वक्ता पनि नभएमा पनि उनी आफ्ना नित्य कर्महरू गरिरहन्थे। हजुरहरूले बुझ्नु भएको छ नि, हामी पनि हजुरहरूले 100 जनाले हेर्नुहोस् कि 100 जनाले, 200 जनाले हेर्नुहोस् कि हजारले, 2000ले, हामीलाई पनि मतलब छैन भक्तवृन्द। हामीलाई केमा मतलब छ? हामीले नित्य कथा चाहिँ छोड्नु हुँदैन, यसमा मात्रै मलाई चाहिँ मतलब छ। बुझ्नु, मैले त यहाँ शास्त्रको नियम, शास्त्रले भनेका कुराहरू, यी कुराहरूलाई फलो गर्ने हो भक्तवृन्द, र यहाँ भएका कुराहरू हजुरहरू समक्षमा उजागर गरिदिने हो।
हजुरहरूले अब यही बाटोमा हिँड्नुहुन्छ भने सद्गति प्राप्त भइहाल्छ, राम्रो गति भगवानको कृपा अवश्यमेव मुक्ति मिल्छ। अब होइन भने संसारमा व्यक्ति जसरी पनि त हिँडेका छन्, सबैलाई त कहाँ डोर्याउन सकिँदो रहेछ र, होइन र भक्तवृन्द? बुझ्नु होला। कोही पनि सुन्ने भएनन् भने पनि आफ्नो कर्म, वैशाख आयो वैशाख माहात्म्य भन्नुपर्छ, कार्तिक आयो कार्तिक माहात्म्य भन्नुपर्छ, माघ आयो माघ माहात्म्य भनिदिन पर्छ, चतुर्मास आयो चतुर्मासमा केही न केही कथाहरू जहिल्यै नसके तापनि है साउनमा अथवा असोजमा, कार्तिकमा अथवा कुनै न कुनै समयमा चतुर्मास मध्येमा पनि भन्नुपर्छ, ताकि भक्तहरूले सुनुन् अथवा नसुनुन् आफ्नो कर्तव्य हो। बुझ्नु। कसले यो ठान्थे? सत्यनिष्ठ। बुझ्नु, जो सत्यमा रहेका थिए, सत्यमा निष्ठा राख्थे। सत्य भनेको के थियो? भगवानको कथा थियो सत्य, भगवानका गुणानुवाद थियो सत्य, त्यसमा विश्वास गर्थे, आफू भनिरहन्थे, कसैले भने भने सुन्थे, त्यस्ता थिए। तर जो कोही श्रोता नभेटिएमा रात दिन आफूले आफैलाई कथा सुनाउँथे अरे। यदि कतै भगवानको कथा वाचन भइरहेको छ भने हतार हतार दगुरेर पुग्थे, बरु अन्य नित्य कर्महरूलाई संक्षेपमा गर्थे। बुझ्नु है, हामीले धेरै कुरा बुझ्नुपर्नेछ। यो कथाले हामीलाई दिने सन्देश के हो त भक्तवृन्द? यो मूल कुरा हो हामीले बुझ्नुपर्ने। के गर्थे सत्यनिष्ठले? बिहान 1 घन्टा पूजा गर्थे उनी, 1 घन्टा लगाएर भने काहीँ छिमेकमा कथा भइरहेको छ है, आजभोलि त छिमेकमै हुन परेन, हाम्रो मोबाइलमा कथा भइहाल्छ है, ठ्याक्क गुरुले अपलोड गर्नुभयो नित्यकर्म हेर्नु, आफ्नो नित्यकर्म त छोड्न हुँदैन। तर सत्यनिष्ठाले के गर्थे? कथा हुँदैछ भनेर थाहा पाइसकेपछि बरु संक्षेपमा गर्थे, तर कहिले छोड्दैनथे नित्यकर्म। बिहानको पूजा मन्त्र जप सर्टकटमा छोटो तरिकाले गर्थे अनि हतार हतार कथालाई चाहिँ प्राथमिकता दिन्थे, कथा श्रवणमा तल्लीन भएर भगवानको कथा सुन्दथे। हेर्नुहोस् त भक्तजनहरू, सत्यनिष्ठलाई भगवानको कथाप्रति कति धेरै प्रेम थियो। उनी कतै टाढा तीर्थ जानु परे पनि वा मन्दिर जानु परे पनि यदि त्यहाँ कथा भइरहेको छ भने ती सबै तीर्थ र कर्महरूलाई त्यागेर कथा बरु सुन्न जान्थे अरे। बुझ्नु, म तीर्थ जानुपर्ने छ, आज जाइन्थ्यो अथवा सबै गइरहेका छन्, तर छेउमा कहीँ कथा भएको छ भने त्यो तीर्थभन्दा पनि कथा महत्त्वपूर्ण हो भनेर बरु तीर्थयात्रा पनि जाँदैनथे अरे, तर कथा सुन्न चाहिँ बसिहाल्थे। भगवानको दिव्य कथालाई नै सुन्दथे र श्रोताहरूलाई आफै पनि सुनाउँथे। ब्राह्मण थिए, गुरु थिए, कथावाचक थिए। बुझ्नु, रोग बिमार लागेको बेलामा पनि नदीमा स्नान गर्न नसक्ता कुवामै भए पनि स्नान गरेर अथवा घरमै भए पनि स्नान गरेर अथवा त्यो पनि नसके पञ्च स्नान मात्रै गरेर भए पनि आफू रोगी बिरामी हुँदा कथा सुन्थे अरे। भक्तवत्सल भगवानको जय। अरूले भनेको कथा आफूले भन्न नसक्दा बिरामी हुँदाखेरिको अवस्थामा अरूले भनेको भए पनि सुन्दथे। किन यस्तो गर्थे त? के उनी अज्ञानी थिए? न, एकदम ज्ञानी थिए, जो शास्त्रमा भएका कुराहरूमा विश्वास गर्थे। हाम्रो लोक प्रचलन त विभिन्न हुन सक्छ नि, होइन र? म पूर्वमा गएँ भने पूर्वको नियम अर्कै होला, मध्य पश्चिममा आएँ भने अथवा मध्य पूर्वमा आएँ भने नियम अर्कै होला, विभिन्न कर्मकाण्ड कर्म गराईको बारेमा पनि। अझै पश्चिममा गयो भने त्यहाँ अर्कै होला। लौकिक नियम त विभिन्न हुन सक्छन्, तिनीहरूलाई पनि हल्का आत्मसात गर्दै शास्त्रको कुरालाई चाहिँ नछोडिकन अगाडि बढ्नुपर्छ। बुझ्नु, यी यस्ता प्रकारका थिए, यसरी अगाडि बढ्थे। बुझ्नु, कथा श्रवणको महिमा कति विशाल छ यहाँ भन्नुहुन्छ। कथां वै शृण्वतः पुंसो जन्मबन्धो न विद्यते सत्वशुद्धिस्ततो विष्णा। कति राम्रो कुरा यहाँ आयो। कथा सुन्ने व्यक्तिहरूका लागि जन्मरूपी बन्धन, जन्म मरणको चक्र रहँदैन अरे। यति कुरा बुझिराखौँ, यो मैले भनेको होइन, यहीँ भनेको छ। कथां वै शृण्वतः पुंसो जन्मबन्धो न विद्यते, न विद्यते, उसलाई जन्म मरणको चक्करमा पर्नु पर्दैन यदि कथा मात्रैको जीवन उसले बनाएको छ भने। म अरू केही नसके पनि कथा मात्रै जहीँ गए पनि छोड्दिनँ, म सुन्छु भनेर आजदेखि दृढ सङ्कल्प लिएर हामी हिँडेका छौँ भने जन्म मृत्युको बन्धनमा पर्नु पर्दैन भनेको के हो त?
भगवानको शरणमा जान पाइन्छ। कथा सुन्नाले सत्व शुद्धि हुन्छ, मनको शुद्धि हुन्छ। त्यस पछाडि भगवान श्री हरि विष्णुप्रतिको प्रेम बढ्छ, विभिन्न बाधाहरू हट्छन्। अब कथा कसैले नसुन भने पनि तपाईँ मान्नुहुन्न, बुझिराख्नु। हजुरहरू फोन गर्नुहुन्छ नि, गुरुजी अरूले टिभी मारिदिन्छन्, अरूले मोबाइल मारिदिन्छन्, तर पनि लुकी लुकी भए पनि म हजुरको कथा चाहिँ सुन्न छोड्दिनँ भन्नुहुन्छ नि, सुनाउनुहुन्छ कसै कसैले फोन गरेर, यहीँ भेट्न आउँदाखेरि पनि भन्नुहुन्छ हजुरहरूले। हेर्नु, कथा मात्रैको जीवन लिएर हिँडिसकेपछि एक दिन सुनेन भने के छुट्यो भन्ने हुन्छ, बुझ्नु। अब यिनलाई यस्तै हुन्छ, हामीले यसरी बुझ्नु पर्छ। अनि भगवान विष्णुमा प्रेम पनि बढ्छ अरे कथा सुनेपछि, र साधु महात्माहरूसँग मित्रता बढ्छ। जब कथा सुन्न लाग्नुहुन्छ नि तब गुरुहरूसँग सङ्गत बढ्छ। भक्तजनहरू, एउटा सानो दृष्टान्त सुनौ भक्तवृन्द। के हो त भन्दा एउटा भाँडो जतिसुकै राम्रो भए पनि यदि भित्रबाट सफा छैन भने त्यसमा राखेको दुध बिग्रिन्छ कि बिग्रिँदैन? बिग्रिन्छ। हो त्यस्तै मानिसले जतिसुकै बाहिरी रूपमा स्नान र पूजापाठ गरे पनि यदि उसको मनभित्र, बुझ्नु है, काम क्रोध लोभ मोह आदिको फोहोर छ भने उसको धर्म निष्फल हुन्छ कि हुँदैन? त्यो बुझिराख्नु। बुझ्नुभयो कि भएन? एउटा भाँडो चाहिँ बाहिर हेर्दा चटक्क छ, एकदम टक्क छ बाहिर, भित्र एकदम फोहोर कचरा भरिएको छ, त्यहाँ हजुरले सफा दुध राख्नुभयो भने त्यो दुध खान योग्य हुन्छ त भनेको हुँदैन। त्यस्तै हामी बाहिर चाहिँ एकदम राम्रा राम्रा लुगा लगाएका छौँ, मिठा चिल्ला कुराहरू गर्छौँ, भित्र चाहिँ कपट भरिएको छ हाम्रो भने है। कसैलाई धोका दिइन्छ संसारमा भने नि, धोका दिनु जस्तो ठुलो पाप संसारमा केही पनि होइन। नरकमा गएपछि ऊ कहिले पनि बाहिर निक्लिँदैन। संसारमा धोका दिने व्यक्ति त्यस्तो हुन्छ। त्यसले संसारमा कि वचनै नदिनु, वचन दिइसकेपछि धोका कहिले पनि दिनु हुँदैन। जसले धोका दिन्छ नि उसको भित्री मनमा खोट छ, हामीले प्रष्ट रूपमा बुझिहाल्नुपर्छ र उसँगको सङ्गत टाढा बनाइहाल्नु। यो कुरा बुझिराख्नु। कोसँगको सङ्गत बढाउने? भगवानका गुणानुवाद गाउने, भगवानका गुणानुवाद श्रवण गर्ने, भगवानका भक्तहरूसँगको सङ्गत गर्नु। देखावटी भक्त होइन, एकदम सच्चा भक्तहरूको सङ्गत गर्नु। भक्तवृन्द, यहाँ त देखावटीपन बढेको छ संसारमा, देखाउनेको संसार छ। त्यसैले अब हुन त हामीले अलिअलि त्यसो गरेन भने कसैले गन्दैन अहिलेको समयमा, होइन त भक्तवृन्द? हो, केही न केही त गर्नुपर्छ हामीले पनि, टाँका बाँका त लगाउन पर्यो। एउटा सुन्दर गहना बनाउनु पर्यो भने त्यसमा केही टाँका बाँका लगाएन, केही जलपहरू लगाएन भने कहीँ न कहीँ त्यसलाई बनाउनका लागि प्रयोग हुने मेटेरियलहरू अरू थपिएन भने त्यो पनि त सुन्दर नदेखिन सक्छ। ठिक छ, अलिअलि त गर्नुपर्छ, तर धेरै अति भयो भने त्यसले क्षति निम्त्याउँछ। र त्यो मनको फोहोरलाई सफा गर्ने एक मात्र साबुन भनेको यहाँ भगवानले भन्नुभएको छ, एक मात्र त्यो मनभित्र फोहोर छ, अब त्यसलाई सफा गर्ने साबुन स्याम्पो भनेको के हो अरे त भन्दा भगवानको कथा हो। भक्तवत्सल भगवानको जय। श्रुतदेवजी अझै भन्नुहुन्छ, ज्ञानहीनस्य वै पुंसः कर्म वै निष्फलं भवेत्, बहुधा धारितं चापि यथैवान्धस्य दर्पणम्। बुझ्नु अब कस्तो राम्रो कुरा आयो, ज्ञानको कुरा। ज्ञानहीन व्यक्तिका सबै कर्महरू निष्फल हुन्छन्। जसरी दृष्टिविहीनका लागि ऐना बेकार छ कि छैन? छ नि, हैन? मैले नराम्रो भन्न खोजे होइन, छ कि छैन? हजुरहरू आफै भन्नु। त्यसरी नै ज्ञान नभई धेरै प्रकारले गरेको कर्म पूजापाठ पनि निष्फल छ। मैले भने होइन, यहाँ जो कुरा छ त्यसलाई हामीले बुझ्ने प्रयास गर्नुपर्छ, बुझ्नु। र यहाँ भनेका कुराहरूलाई पनि कति कुरालाई हामीले सुधार गरेर पनि हामीले सकारात्मक रूपमा लिनुपर्छ। धेरै कुराहरू हुन्छन् त्यस्ता, तर यी कुराहरू एकदम 100मा 100 यी शब्दलाई लिन सकिन्छ। काहीँ काहीँ त्यो शब्दले गौण अर्थ लुकाएको हुन्छ, त्यो अर्थलाई खुलाउने प्रयास गर्नुपर्छ। अनि यो ज्ञान कहाँबाट आउँछ त? त्यसो भए त्यो ज्ञान नभइकन त नहुने रहेछ। ज्ञान कहाँबाट आउँछ भन्दा कथा श्रवणबाट आउँछ। जहाँ भगवान श्री हरि विष्णुका कथा हुँदैन, जहाँ साधु सत्पुरुषहरू हुँदैनन्, त्यो स्थान साक्षात गङ्गाजीकै तट भए पनि त्यसलाई त्यागिदिनु पर्दछ भनेर भनिएको छ। जुन गाउँमा भगवान श्री हरि विष्णुको कथा हुँदैन या भगवानमै आश्रित साधु महात्माहरू छैनन् भने त्यहाँ मृत्यु भएको व्यक्ति तत्काल 100 वर्षको लागि कुत्ताको योनिमा जान्छ। भक्तवत्सल भगवानको जय। बुझ्नु होला। त्यही भएर साधु महात्मा गुरुहरूको सङ्गत गर्नु अरे, राम्रा व्यक्तिको सङ्गत गर्नु, यसरी भनिन्छ भक्तवृन्द। त कठोर कुराहरू शास्त्रले बताए तापनि यी कर्महरू गर्न सजिलो छ, शास्त्रले भनेका छन्। त सत्यनिष्ठले यो कुरा राम्ररी बुझेका थिए, त्यसैले उनी सधैँ कथा सुन्ने र सुनाउने गर्थे। तर अर्का शिष्य थिए तपोनिष्ठ, तपस्यालाई नै बुझ्नु, तपस्यालाई नै के मान्थे? बल मान्थे। उनको बानी कस्तो थियो त? इतरस्तु तपोनिष्ठ कर्मनिष्ठ दुराग्रह। बुझ्नु, ती तपोनिष्ठ चाहिँ दुराग्रहपूर्वक हठ गरेर भए पनि कर्ममा मात्रै निष्ठा राख। बुझ्नु, कर्म भनेको अब कर्म र भाग्यको कुरा होइन यो, बुझ्नु। कर्म भनेको यहाँ तपको कर्म भनेर बुझ्नु पर्यो। कर्म त विभिन्न प्रकारका हुन्छन् नि। भगवान्ले कर्म गर त भन्नुहुन्छ नि, कर्म नगर भन्नुहुन्छ र भन्नुहुन्न। तर यहाँ कथालाई छोडेर, भगवानका गुणानुवादलाई छोडेर कर्मै मात्रै गर्दा त्यो कर्म पनि के हुन्छ? तामसी कर्म हुन्छ। सात्विक कर्मले के गर्छ? व्यक्तिलाई पार तार्छ। भक्तवृन्द, भगवानले भन्न खोज्नु भएको कुरा यो हो। भगवानले कलियुगलाई सुनमा पनि बास दिनुभयो। भगवानले भन्नुभयो सुन मेरो स्वरूप पनि हो भनेर भनिदिनु भयो। भनेपछि कसरी छुट्याउने? सद्धर्मबाट कमाएर ल्याएको पैसाले किनेको सुनमा साक्षात् भगवान बस्नुहुन्छ। ठगेर, लुटेर, अरूलाई धुतेर, ढाँटेर कमाएको धनले किनेको सुनमा कलियुगको बास हुन्छ। भने जस्तै कर्म गर, कर्म गर भगवानले भन्नुभयो, तर कर्म पनि भगवानका गुणानुवाद बेगरको कर्म भयो भने त्यसले हामीलाई कहाँ लाने रहेछ? तमोगुणी कर्म भयो त्यो, त्यसले नरकमा लान्छ। रजोगुणी कर्म, तमोगुणी कर्म। सत्वगुणी कर्म कस्तो हुन्छ? हामीले गर्ने कर्महरू, दैनिक व्यवहारका कर्महरू गर्दै गर्दै भगवानका कथालाई छोडेनौँ भने अब त्यो कर्म के हुन्छ? सत्वगुणी कर्म हुन्छ। यसरी बुझ्नु पर्यो। यी तपोनिष्ठ भगवानको कथामा विश्वास गर्दैनथे। ए कथा त हुँदै गर्छ नि, तर कर्म गर भाइ। उनी त आफू भगवत कथा भन्थे, आफू चाहिँ भन्थे, फेरि बुझ्नु है एउटा कुरा बुझ्नु, आफू चाहिँ भन्थे, भनिदिन्थे अरूका लागि। कहिलेकाहीँ यसो भने जस्तो गर्थे, तर उनलाई लाग्थ्यो यो भन्न नपाए पनि हुन्थ्यो, यो के भन्नु पनि भन्थे उनी, अर्थको लागि भनिदिन्थे, बुझ्नु। नभए उनी भन्दैनथे। काहीँ कसैका लागि उद्धार गरिदिनु पर्यो भने भन्दैनथे। त्यस्ता हुन्छ नि, यति लाख देऊ भने चाहिँ म कथा भन्छु, नभए भन्दिनँ भन्ने पनि भेटिन्छन् कतै, होइन? त त्यस्तो भयो भने यो चाहिँ के हो? तपोनिष्ठको व्यवहार हो। यसले कस्तो फल दिन्छ हामीलाई भन्ने कुरा अब बुझ्नु होला। न त अरूले भनेको कथा सुन्थे यिनी, सुन्दैनथे। ए म आफै जान्ने छु, यिनीहरूले के जान्दछन् र भन्दछन्, यस्तो भाव राख्थे। उनीहरूले भन्दा त म आफै जान्दछु नि, यिनीहरूले के जानेका छन् र? कतै कथा भइरहेको छ भने त्यसलाई त्यागेर उनी तीर्थ स्नान गर्न जान्थे, तपस्यामा बस्थे, जप गर्न बस्थे, व्रत बस्न लाग्थे। तर कथा ए यिनीहरूले जान्दैनन् भन्न भन्थे, कहिले सुन्दैन पनि थिए, अरूलाई पनि सुनाउँदैन थिए। कहिलेकाहीँ सुनाउनै पर्यो भने अर्थको लागि मात्रै सुनाउँथे। भन्न खोजेको कुरा यो हो। यहाँ भन्नुहुन्छ नारद, हे अम्बरीश, तीर्थमा पनि कतै कथा भइरहेको छ भने ओहो मेरो त पूजा गर्ने समय बित्न लाग्यो नि भन्थे, थपक्क कथा छोडेर उठेर भागिहाल्थे। मेरो त नित्य कर्म छुट्ने भयो भन्थे, दौडिहाल्थे। भइरहेको कथालाई छाडेर टाढा जान्थे। कथा हुँदै गर्दा थपक्क चट्टै छोड्नु हुँदैन अरे भक्तवृन्द, त्यसले हामीलाई दोष दिन्छ। तपोनिष्ठको कस्तो हठ थियो यहाँ बुझ्नु होला। उनी कर्मकाण्ड र नियममा यति धेरै बाँधिएका थिए कि भगवानको कथा सुन्नुभन्दा धेरै नियम र पूजा ठुलो मान्थे। उनको यस्तो चञ्चलता, कथाप्रतिको अरुचि देखेर मानिसहरू पनि उनको नजिकबाट टाढा जान्थे। उनको नजिक न कुनै श्रोता जान्थे, न त कुनै वक्ता नै जान्थे। यसरी कथाको निन्दा गर्दै र कर्मकाण्डको घमण्ड गर्दै तपोनिष्ठको समय बित्यो। न उनका जिब्राले भगवानको कथा सत्व रूपले, सत्व गुण रूपले न कहिले भन्यो, न त कानले नै सुन्यो। मृत्यु पछाडि उनको के गति भयो त अब सुन्नुहोला। अब यहाँनिर भनिएको छ, कहिले पनि भगवानको कथा नसुन्नाले, कहिल्यै आफूले सत रूपमा नभन्नाले दुर्बुद्धि र हठी हुनाले मृत्यु पछाडि ती मुनिले तुरुन्तै एउटा शमीको वृक्षमा रहनेवाला पिशाच भूत भएर जन्मिनु पर्यो। उनको नाम के भयो? छिन्नकर्ण, भनेको कान काटिएको पिशाच भएर उनी शमीको वृक्षको कोटरीमा रहन लागे। उनी आश्रय रहित भए, खान नपाउने, घाँटी ओठ र तालु सुकेका महान बलशाली पिशाच भएर जन्मिए। कस्तो विडम्बना हेर्नु। जीवनभर नियम व्रत गरेका छन्, मन्त्र जप गरेका छन्, व्रत बसेका छन्, तपस्या गरेका छन्, तर मृत्यु पछाडि भूत हुन पर्यो। हामीले सोध्छौँ यो होइन, हामीले त मन्त्र जप गरेकै छौँ, गुरुले मन्त्र दिनुभएको छ, मन्त्रै मात्रै जप गरेकै छौँ, भइहाल्छ। यिनलाई भयो त? यिनी के भए? कथा नसुन्नाले, भगवानका गुणानुवादलाई विश्वास नगर्नाले के भए? भूत भए। बुझ्नु, विश्वास गरिदिएको भए त हुन्थ्यो नि त। भलै उनले सुनेनन् अरे, तर अरूलाई सुन्नुपर्छ है भनेर भनिदिया भए त हुन्थ्यो नि त, त्यो पनि भनेनन्। आफूले सुन्न भ्याएनन् भने पनि ल तपाईँहरू चाहिँ सुन्नुहोस् है, सुन्नुपर्छ है भने भए पनि उनी भूत हुन पर्दैन थियो। किन? कथामा आफूलाई मन त थियो भन्ने भगवान्ले बुझ्नुहुन्छ। अब भूत भए किन? किनकि उनले भगवानको कथालाई अपमान गरे, बुझ्नु, सम्मान गरेनन् कहिले पनि। दुःख पाएर खिन्न भएका अब तिनले 10,000 वर्ष बिताए पिशाच भएर। भोका र अति दुखी तिनले आफ्नो उद्धार गरिदिने कोही पनि देखेनन्। आफूले पूर्वजन्ममा गरेका कर्महरूको चिन्तन गर्न लागे। अत्यन्त उन्मत्त पागल झैँ भएर घुम्न थाले। कृशानु सदृशो वायु रङ्गम स्पृष्ट्वा कृतात्मन। कर्तव्य कर्म कथा श्रवणलाई त्यागेका तिनको शरीरमा हावाले छुँदा पनि आगोले पोले जस्तो लाग्थ्यो अरे, पानीले छुँदा प्रलयकालको आगो कालाग्नि जस्तो लाग्थ्यो र फलफुलहरू विष समान लाग्थे। कर्ममा मात्र निष्ठा राख्थे। राम्रो कुरालाई के देख्थे? पिशाच भएपछि नराम्रो देख्थे। मैले अस्ति भने नि, हो, कथा सुन्न नचाहने ती मलिन बुद्धि तपोनिष्ठाले पिशाच योनिमा कहीँ पनि उनले सुख पाएनन्। भक्तवत्सल भगवानको जय। यसरी त्यो जनरहित जङ्गलमा भोक प्यासले छटपटाउँदै पिशाच तपोनिष्ठ बस्दै जाँदा कुनै समयमा दैव संयोगले उनका गुरुभाइ तिनै सत्यनिष्ठ त्यही बाटो हुँदै पैठी नसी नगरतिर जाँदै रहेछन्। बाटामा सत्यनिष्ठले धेरै दुःखले व्यथित भएको छिन्न कर्ण पिशाचलाई देखे। गच्छन मार्गे ददर सासौ सौ छिन्न कर्ण बहु व्यथम। भोकले आतुर भएको रुँदै गरेको र आफ्नै मांस खाँदै गरेको त्यो पिशाचलाई देखेर सत्यनिष्ठको मनमा दया पलायो। हेर्नु, कथा भनिरहने, कथा सुनिरहने व्यक्तिहरूमा भित्रैबाट दया हुन्छ, उनीहरूमा ज्ञान हुन्छ। त्यसैले कथा सुन्न लगाउनुपर्छ अरूलाई पनि। जो मूर्ख छन् नि उनीहरूलाई त झन् सुन्न भनेर कर लगाउनुपर्छ। सत्यनिष्ठले नजिकै गएर भने, अरे नडराउ हे पिशाच, तिमी को हौ? तिम्रो यस्तो दशा कसरी भयो? अब यस अघि तिमीलाई दुःख हुने छैन, म तिम्रो नजिकमा आएको छु, किन चिन्ता गर्छौ? मुनिले यसरी आश्वासन दिएपछि त्यो पिशाचले रुँदै आफ्नो परिचय दिन लाग्यो। हे प्रभु, म दुर्वासा मुनिको शिष्य तपोनिष्ठ नाम गरेको यति सन्यासी हुँ। म ब्रह्मेश्वर क्षेत्रमा रहनेवाला, कर्ममा मात्रै निष्ठा राख्नेवाला भनेको जप ध्यान तपमा मात्रै विश्वास राख्नेवाला दुराग्रही थिएँ। हे मुनि, मूर्खताले गर्दा कर्मलोभको डरले मेरो पूजापाठ छुट्छ कि भन्ने डरले मैले भगवानका गुणानुवाद कथा भनिरहेको ठाउँबाट उठेर हिँड्थेँ, बीचबीचमा कथा छोडिदिन्थेँ। मैले कथाको आदर कहिले पनि गरिनँ, जहिले पनि अनादर गरेँ। न त कथा सुन्ने श्रोताहरूलाई कर्मबन्धन छुटाउने भगवानको उत्तम कथा सुन्नुपर्छ है भनेर न मैले प्रेरित गरेँ, न मैले कथा नै सुनाएँ। सत्य धर्ममा रहेर मैले कथा पनि सुनाइनँ। त्यसै कर्मको फलले गर्दा मैले यो महान दुर्गतिलाई प्राप्त गरेको छु। अहिले छिन्नकर्ण नाम भएको अत्यन्त दुःखले विह्वल रहने पिशाच भएको छु। कुनै प्रकारले यो दुःखबाट मेरो रक्षा गर्ने कोही रक्षकलाई मैले देखिरहेको छैन। तर आज हजुरको दृष्टिमा आएको मैले हजुरलाई देखेर आफूलाई पापरहित भएको महसुस गर्दैछु। पिशाच रुँदै भन्छ, आज म प्रति देवताहरू सन्तुष्ट भएछन् भन्ने मलाई लाग्दैछ, किनकि गुरुको दर्शन त्यत्तिकै हुँदैन। गुरुहरू जो साधुहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, उहाँहरू पनि सन्तुष्ट हुनुभयो मेरा लागि। सबैभन्दा ज्यादा आज म पक्कै पनि श्रीहरि भगवान प्रसन्न हुनुभयो भन्ने लाग्दछ मलाई, जसले गर्दा आज मलाई हजुरको दर्शन मिल्यो। यति भनेर पिशाच मेरो रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् भन्दै रुँदै सत्यनिष्ठको पाउमा दण्डवत गर्दै लड्दो भयो। भक्तजनहरू, अब हेर्नुहोस्, एउटा कथा सुन्ने र सुनाउने, भगवान का गुणानुवादमा विश्वास गर्ने, कति शक्तिशाली र विशाल हुन्छन् भन्ने कुरा यहाँ हेर्नु त। अब त्यस पछाडि उनको त्यो दशालाई देखेर महान यश भएका सत्य निष्ठजीले कृपाले अभिभूत हुनुभयो र सन्त मुनीश्वर उहाँले आफ्ना दुवै हातद्वारा उनलाई उठाउनुभयो। त्यस पछाडि आचमन गरेर जलस्पर्श गरेर आफ्नो वैशाख मास महात्म्य श्रवणको एक मुहूर्तको अत्यन्त उत्तम पुण्य उसलाई दिनुभयो। भक्तवत्सल भगवानको जय। सुन्नुहोस् त, सत्यनिष्ठले धेरै केही दिएनन्, मात्र आफूले वैशाख महिनाको कथा सुनेको एक मुहूर्त करिब 48 मिनटसम्म कथा सुनेको पुण्य सङ्कल्प गरेर ती पिशाचलाई दिए। त्यस पछाडि के भयो त? तेन पुण्य प्रभावेण सद्योध्वस्ता खिलाशुभः पिशाच देहान निर्मुक्तो दिव्य देहधरो भवत्। मुनिले दिएको त्यस पुण्यको प्रभावले, केवल 48 मिनटको पुण्यको प्रभावले उनका सम्पूर्ण अशुभ पापहरू तुरुन्तै नष्ट भए। पिशाचको शरीरबाट मुक्त भएर उनी दिव्य देवताको जस्तो रूप धारण गरे उनले, पिशाचले। त्यस पछाडि ती महामुनिलाई प्रणाम गरेर दिव्य वनमाला पहिरिएर विमानमा चढेर, हेर्नु त, अब हजुरको पुण्यले दिव्य लोकमा जाँदैछु भनेर बिदा मागेर परिक्रमा गरेर भगवान श्री हरि विष्णुको परमपद वैकुण्ठमा गए। अनि सत्यनिष्ठ पनि वैशाख मास महात्म्य श्रवणको यस्तो अद्भुत फललाई देखेर बारम्बार चिन्तन गर्दै आफ्नो बाटो लाग्नुभयो। कथाको महिमा कति रहेछ। यहाँ अन्त्यमा ऋषि श्रुतदेवले राजा मैथिललाई कथा श्रवणको सार बताउनुहुन्छ। यत्र विष्णु कथा पुण्य शुभालोकमलापहा तत्र सर्वाणि तीर्थानि क्षेत्राणि विविधानि च। हे राजन, जहाँ पुण्यकारी कल्याणकारी सारा संसारको दोष पापलाई हटाउनेवाला भगवान श्री हरि विष्णुको कथा हुन्छ नि, त्यहाँ सबै तीर्थहरू र अनेकौं पुण्य क्षेत्रहरू आफै आइपुग्छन् र त्यहाँ आएर बस्छन्। जुन स्थानमा पुण्य प्रदान गर्ने कल्याणकारी भगवान विष्णुको कथा रूप नदी बग्दछ, मुक्ति त्यस ठाउँमा रहेर बासिन्दाहरूको हातमा त्यो मुक्ति रहन्छ, यसमा कुनै पनि संशय छैन। भक्तवत्सल भगवानको जय। भक्तजनहरू, आजको यो कथाबाट हामीले कति ठुलो र गहिरो सन्देश पायौँ त। जीवनमा व्रत उपवास र पूजापाठ गर्नु मात्र धर्म होइन। यदि मनमा यो पनि धर्म त हो, तर यति मात्रै चाहिँ होइन, मनमा भगवानको कथा सुन्ने र बुझ्ने रहर छैन भने, कथा वाचन भइरहेको ठाउँमा गएर सुन्न अल्छी लाग्छ भने, अथवा आजभोलि त जानै पर्दैन, मोबाइल टिभीमा आउँछ, त्यो व्रत र तपस्याले मात्र हामीलाई सद्गति दिँदैन जो हामीले कथा सुन्न रुचाउँदैनौँ भने। तपोनिष्ठ जस्तो कठोर तपस्या गर्ने मुनि त भगवानको कथालाई वास्ता नगर्नाले पिशाच भए, हामी साधारण मानिसको के गति होला? त्यसैले जीवनमा जतिसुकै व्यस्त भए पनि भगवानको कथा सुन्न र सत्सङ्ग गर्न कहिले पनि नछोड्नु होला। भक्तवृन्द, आजको कथाबाट हजुरहरूले यो ज्ञान पक्कै पाउनुभयो। आज तपाईँहरूले विशेष कथा श्रवणबाट यी गुह्य रहस्यात्मक कुराहरूलाई पत्ता लगाउनुभयो। भोलिको कथामा हामी वैशाख महिनामा अझै गोपनीय, गुह्य भनेको गोपनीय रहस्यमय धर्महरूको बारेमा सुन्नेछौँ। पिशाच योनिबाट मुक्त हुने अरू के कस्ता उपायहरू छन्, भोलिको 15 अध्यायमा अझै हजुरहरूले मजाले कथाहरू सुन्न पाउनुहुनेछ भन्दै आजको कथाबाट म आज्ञा चाहन्छु। हजुरहरू सबैलाई ज्ञान बुद्धि विवेक मिलोस् भन्दै सबैमा जय श्री।